नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामीसँग कुराकानीका लागि चलचित्र निर्माता तथा निर्देशक अनि व्यवसायी हुनुहुन्छ प्रमोद लामिछाने। नेपाली चलचित्र विशेषतः डकुमेन्ट्रीहरू निर्माणमा चाहिँ उहाँ लागिरहनु भएको छ। डकुमेन्ट्री र नेपाली चलचित्रका विषयमा चाहिँ कुराकानी गर्नेछु। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ, हजुरलाई नि?
एकदम ठिकठाक छ। चलचित्र निर्माणको यात्रा कसरी अगाडि बढिरहेछ, यहाँबाट सुरु गरौँ।
चलचित्र निर्माणको यात्रा मेरो चाहिँ अब रिसेन्टली त हाम्रो डकुमेन्ट्री अहिले पर्सि प्रिमियर हुँदैछ। अब प्रिमियरभन्दा अगाडि चाहिँ यही मार्केटिङकै भनौँ न, जस्तै मिडियाहरूमा जाने अनि सबैलाई चाहिँ नलेज छरिदिरहेको छौँ अलिकति अब फिल्मको बारेमा।
हजुर।
यो फिल्म चाहिँ पर्सि हेर्नु होला भन्दा पनि यो फिल्म चाहिँ बजारमा आउँदैछ भनेर दर्शकहरूलाई त यो फिल्म मैले योपालि चाहिँ फ्रीमै उपलब्ध गराउन लाग्छ। प्राइममा हालेर प्राइममा नहुनेलाई अन्तिममा केही उ गर्नु भने युट्युबमा पनि राखिदिन्छु म चाहिँ।
ए, कति समय पछाडि दर्शकहरूले चाहिँ हेर्न पाउनुहुन्छ?
दर्शकहरूले त्यस्तै अब जनवरीसम्म त हाम्रो प्रिमियरै छ, लगभग अर्को इयरमा चाहिँ पाउनुहुन्छ होला, 82मा चाहिँ पाउनुहुन्छ।
हजुर। प्रमोद लामिछानेलाई चलचित्र निर्माता निर्देशक भनिरहँदाखेरि यो यात्रा रङ्गीन दुनियाँको यात्रामा होमिएको चाहिँ कति भयो?
अब एज अ रजिस्टर्ड सर्टिफाइड भन्ने कि अब बच्चेदेखि भन्ने, किनकि नेपालमा त्यस्तो सर्टिफिकेटै हुनुपर्छ भन्ने अलि छैन होइन। इन्डियामा चाहिँ इभन आइसक्यो या अब धेरै कुराहरू छ इन्डियामा चाहिँ।
हजुर।
अनि नेपालमा चाहिँ जस्तै अब बुवा मम्मी लाग्नुभयो भने छोरछोरी लाग्ने त्यो स्वाभाविक टाइपकै छ नेपालमा चाहिँ। हामीहरू जस्तो चाहिँ सुरुवात गर्दाखेरि पहिला अब फिल्म मेकिङमा जानु पऱ्यो, पढ्नु पऱ्यो होइन, नलेज लिनु पऱ्यो, अनि त्यसपछि मात्र अर्काकोमा इन्टर्न गर्ने त्यस्तो त्यस्तो छ, एकदमै डिफिकल्ट छ।
हजुर।
अनि त्यस्तो सबै फेस गरेर म अगाडि बढेँ अब खासमा चाहिँ।
भनेपछि
इभन अहिले नै स्ट्रगल हाम्रो चलि नै रहेछ
पढेर लाग्नुभयो कि काम गरेर लाग्नुभयो त्यो सेक्टरमा तपाईँ व्यावसायिक रूपमा चाहिँ?
होइन। फर्स्टमा त व्यावसायिकमा चाहिँ पहिला पढेर म डिरेक्सनमा जान्छु। मेरो चाहिँ फर्स्ट मोटिभै सेकेन्ड वर्ल्ड वार फर्स्ट वर्ल्ड वारको फिल्म बनाउने थियो, नेपाललाई चाहिँ गोर्खाको बारेमा थियो। अनि पछि अब धेरै लगानी लाग्ने रहेछ, त्यो पैसा त थिएन होइन, त्यसरी रातारात हामीसँग फिल्म बनाउन सक्ने यस्तो त थिएन।
हजुर।
अनि
कति लाग्ने रहेछ तपाईँले बुझेअनुसार चाहिँ?
फिल्म चाहिँ जति तपाईँले फिल्मलाई जति दिन सक्ने त्यति नै लाग्छ। जस्तै भिएफएक्सकै कुरा गरौँ होइन, सिजिआई भन्छ जुन चाहिँ अब लेटेस्ट टेक्नोलोजीहरू हो नि त, तिनीहरू चाहिँ कि जुन पाए नबनाउने कि बनाएपछि एकदम राम्रो बनाउनु पऱ्यो। अनि नेपालमा राम्रो भिएफएक्स दिन अलिक अप्ठ्यारो छ, विदेशी लगाउनुपर्छ या विदेशी नै मगाउनुपर्छ।
हजुर।
त्यो मगाउँदाखेरि भनौँ न धेरै करोडहरू चाहिँ लाग्छ त्यसमा चाहिँ। त्यो बन्छ छिटै, अबको 4-5 वर्षमा चाहिँ बन्छ।
कति जति लगानीको ऊ बनाउनु भएको छ, खाका बनाउनु भएको छ?
मसँग होला 10-15वटा फिल्म छन् जुन सानो बजेट र ठुलो बजेटको छन्। अब हामी मिडियामा बोलिरहेको छौँ, मिडियामा चाहिँ अब आएर चाहिँ यस्तो धेरैको बोलिदियो यस्तो बोलिदियो भनेर भन्न पर्दैन। मेरो जुन कनेक्सन छ बिफोर,
होइन, तपाईँले अघि जुन सपना देख्नु भएको थियो नि, यो फिल्म बनाउनु लागेको थिएँ, लगानी पुगेन भन्ने, त्यो फिल्म कुनै दिन साकार हुने सम्भावना कतिको छ लगानीका हिसाबले चाहिँ?
हजुर त्यो चाहिँ डिपेन्ड अन मी। तपाईँको इभन अहिले पनि मैले आफैले सेल्फ नै गरे हो होइन, रातभरि बिहान पुरी I mean 24 आवर्सै भनौँ न दुःख गरेर अनि यो रेडी भएको फिल्महरू हो होइन।
हजुर।
अनि त्यस्तै मलाई अब इच्छा चल्यो भने त्यो फिल्म छिटोभन्दा छिटै हुन्छ, सायद अर्को प्रोजेक्ट नै हुनसक्छ।
त्यो तपाईँले हिजो लगानी गर्न नसकेको बजेट यो फिल्म निर्माण गरेर कमाइसक्नु भएको छ।
निर्माण गरेर डिरेक्टली चाहिँ कमाएको छैन, मेरो चाहिँ अरू थ्रुहरूबाट चाहिँ जस्तै अब जस्तै एउटाको मुभी हुन्छ नि, मसँग इन्डियन फिल्महरू पनि आयो, 2-3वटा आएको छ हेर्नु।
हजुर।
जस्तै अल्फाबिटा गामा भन्ने, त्यो चाहिँ कान्समा भएको थियो, प्रिमियर भएको थियो अल्फाबिटा गामा भन्ने।
हजुर।
अनि उहाँको मलाई चाहिँ नेपालमा तपाईँले चलाउनु पर्यो अनि 50% राइट तपाईँले एज अ प्रोड्युसर बसेर लिनु पर्यो भनेर भन्नुभएको थियो।
त्यो के को लागि आएको तपाईँको ठाउँमा? तपाईँको डिस्ट्रिब्युटर कम्पनी पनि हो?
होइन, तर उहाँले चाहिँ मलाई अफर चाहिँ गर्नुभएको थियो डिस्ट्रिब्युसनको, किनकि मैले उहाँलाई चाहिँ एउटा अब प्रोफेसनल प्लेटफर्मबाट भेटेको थिएँ लिङ्कडिनबाट।
हजुर।
अनि अमित वशिष्ठ हो उहाँको नाम होइन, उहाँले बेल बटम जस्तै अक्षय कुमारहरूसँग पनि खेल्नु भएको छ त्यो फिल्महरू। अनि उहाँ चाहिँ एकचोटि नेपाल पनि आउनुभयो मलाई भेट्नलाई।
हजुर।
अनि मलाई कति फिल्महरूमा चाहिँ गाइड पनि गर्नुहुन्थ्यो। अब सिनियर होइन, मभन्दा एजमा अब एक्सपिरियन्समा सिनियर भएपछि लिनु पनि पर्छ कति कुराहरू।
हजुर।
एक्टिङ चाहिँ एकदमै राम्रो थियो उहाँको। अनि हजुर
त्यो कतिको सहज देख्नु भएको छ त? नेपाली फिल्म चलाउनलाई त यति गाह्रो छ होइन, हलसम्म मिलाउनका लागि विदेशी फिल्मको त्यो सम्भावना चाहिँ कतिको देख्नुभयो तपाईँलाई त्यो अफर आइराख्दाखेरि?
नेपाली उनीहरूको फिल्म लो बजेटमा बनाएको फिल्म थियो, त्यो एक्टरहरू सबै राम्रै हुन्थ्यो, उहाँ अलि नाम चलेको, जस्तै इभन नेटफ्लिक्समा पनि हुनुहुन्थ्यो उहाँहरू।
हजुर।
अनि के अरे जस्तै उनीहरूको फिल्म अब 1 करोड लगानीमा छ भने नेपालमा अब कम्पेरिजनमा 160 भनौँ न त्यति पर्ला, डिस्ट्रिब्युटरले त्यतिमै त लिँदैन। मैले चाहिँ उहाँहरूलाई कम अमाउन्ट दिएर चाहिँ अनि त्यो फिल्म यहाँ हलमा चलाएँ। अनि त्यसले होइन चलाइनँ मैले, त्यो चाहिँ मैले एकजना मिलेना स्वागर भन्ने चाहिँ जसले चाहिँ हलिउडमा पनि हुनुहुन्छ, उहाँलाई रिकमेन्ड गरेको थिएँ।
हजुर, चलाउनु भयो? हजुर।
अहिले उहाँले नै ह्यान्डओभर गर्नुभएको छ। I mean मैले ह्यान्डओभर गरेँ, उहाँले नै हेर्नुहुन्छ भनौँ।
ए, तपाईँलाई पर्सेन्टेज आयो होला?
छैन पर्सेन्टेज भनेको अब यस्तो कुराहरू यो भनौँ न, अब कति अर्निङ भयो कति आउटगोइङ बढी हुन्छ हाम्रो यस्तो क्षेत्रमा चाहिँ।
तपाईँको लगानी चाहिँ पऱ्यो कि परेन फिल्ममा?
मेरो एसेट्स भनेकै मेरो ट्यालेन्ट अनि मसँग कनेक्सन भएको मान्छे र अनि अहिलेसम्म भएको फिल्महरू नै हो मेरो एसेट्स चाहिँ।
फिल्म लाइनमा चाहिँ तपाईँको कनेक्सन चाहिँ को कोसँग छ, नजिक को को हुनुहुन्छ?
सबैभन्दा कनेक्सन नभएको चाहिँ मेरो भनेको नेपालमा। खासमा कनेक्सन नबनाएको होइन, जुन बेलामा काम गर्छ त्यो बेलामा चाहिँ अब जस्तै कोही एक्टर एक्ट्रेसहरूसँग फिल्म गर्ने भने उहाँसँग कनेक्सन हुन्छ, बढी नजिक हुन्छौँ। अरू त सबै राम्रै हुनुहुन्छ होइन। मैले लिमिटेड चिने चाहिँ छु, जस्तै
को कोलाई चिन्नुहुन्छ फिल्म लाइनको?
चिन्ने त सबै चिनिन्छ नि।
चिनजान कोसँग छ भनेको चिन्न त
चिनजान चाहिँ मैले
नजिकको मान्छे को यो जान्न खोजेँ।
नजिक भेट्न त एकचोटि हाम्रो डकुमेन्ट्रीकै रिलेटेडको लागि हाम्रो पहिलाको प्रधानमन्त्री उहाँको बुहारी हुनुहुन्थ्यो, उहाँ पनि मन्त्री हुनुहुन्थ्यो, बिना मगर हुनुहुन्छ नि, पहिला खानेपानी के को मन्त्री हुनुभयो, उहाँसँग नि डकुमेन्ट्री रिलेटेड वुमनकै भएर मैले भेटेर पनि छु होइन उहाँसँग।
मैले चलचित्रकर्मी को चिन्नुहुन्छ सोधिरहेको छु तपाईँलाई।
उहाँकै चलचित्रकर्मीमा चाहिँ मेरो नजिकको दाइ भनेको चाहिँ सत्यराज दाई हो होइन। उहाँसँग फिल्म बनाउने चाहिँ एउटा हाम्रो मिटर ब्याज नामको चाहिँ छ, अनि मिटर ब्याजमा उहाँले एज अ डिरेक्सन अनि लिड एक्टरमा पनि आउनुहुन्छ। एकदमै उहाँ, मैले त उहाँमा एकदमै ट्यालेन्ट देखाएको छु, ट्यालेन्ट चाहिँ एक्टिङमा चाहिँ। नेपाली अब जस्तै अरू एक्टर हुनुहुन्छ होइन, सबैलाई अब त्यो कमेडी एक्टरहरू उहाँहरू पनि दुःख गरेर अगाडि बढ्नु भएको भयो। आजकलको कमेडी फिल्महरू जस्तै बाध्यता टाइपको या जबरजस्ती कमेडी हुन्छ नि, त्योमा उहाँ सत्यराज दाईले चाहिँ त्यसमा चेन्ज ल्याउनु चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ मलाई। एउटैले त आउने होइन त।
अरू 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 को छ तपाईँको चिनजानमा?
एकचोटि भेटेको हाम्रो मिटिङ बस्यौँ, एकदम गफ गर्न र अनि एकदमै प्रोफेसनल अनि हरेक कुरामा चाहिँ मोटिभेट पनि गर्न सक्ने टाइपको चाहिँ प्रशान्त ताम्राकार, उहाँले चाहिँ प्रायः भिलेनको फिल्म भिलेनमा गर्नुहुन्छ नि।
हजुर।
हाम्रो रिलेटिभ्स नै हुनुहुन्छ एक दुईजना चाहिँ, उहाँहरू सपोर्टिङ एक्टर होइन, अब सानोदेखि ठुलो ठुलो त त्यस्तो ठुलो होइन, जस्ट टेलिसिरियलमा चाहिँ एकदमै हुनुहुन्छ। अनि उहाँहरूलाई मैले एक दुईवटा उसमा चाहिँ जस्तै भोइस ओभरहरूमा चाहिँ काम चाहिँ दिएको छु उहाँहरूलाई, दिन्छु। अब ट्यालेन्टलाई चाहिँ म इभन मैले मेरो फर्स्ट हामीले गर्दाखेरि पनि ट्यालेन्टलाई प्राथमिकता दिएँ, मैले एक्सपिरियन्स नै खोजिनँ होइन। उनीहरू अब फिल्म मेकिङ मसँग म अब जस भाइहरूले पढाएको थिएँ होइन, मलाई म पढेको मान्छे फिल्म मेकिङकै फेरि अर्को पढाइ त होइन। जस्तै तपाईँले अब एमबिए गर्नुभएको छ भने त्यो फिल्ममा अलि काम नलाग्ला, किनभने फाइनेन्सियल कुराहरू फिल्मको लागि फिल्मको नलेज लिन सबभन्दा इम्पोर्टेन्ट छ।
तपाईँ फिल्म डाइरेक्सन पढेको मान्छे यो निर्देशन नगरिकन चाहिँ निर्माणमा मात्रै किन लागिरहनु भयो?
निर्देशन चाहिँ सायद जुन वर्ल्ड वारको फिल्म भन्नु मैले अघि भनेँ नि, वर्ल्ड वारको फिल्म अनि वर्ल्ड वार पछि चाहिँ मलाई त्यसको प्रिक्वेल सिक्वेल निकाल्ने चाहिँ मेरो इच्छा छ। अनि होइन त्यसको त अहिले पनि स्टोरीमै काम गरिरहेको छु म चाहिँ।
वर्ल्ड वारको फिल्म बन्यो?
त्यो चाहिँ अब कि नेपालमा सुट गर्नुपर्छ कि नेपाली, जस्तै अब first world war second world वारको गर्दाखेरि हिस्ट्रीमा जाँदाखेरि चाहिँ बर्मा र लगभग बर्मामा चाहिँ जापानिजहरूसँग अनि इटलीमा चाहिँ अब ब्रिटिसर्सहरूको थ्रुबाट गएको थियो नि त हामी त होइन, हाम्रो I mean पहिलाको जुन वारियरहरू हुनुहुन्थ्यो नि सोल्जरहरू, अनि इटलीमा इटलीमा लड्नु भएको थियो, इटलीसम्म पुग्नु भएको थियो भनौँ न, इटलीसम्म पुग्नु भएको थियो कि त्यताको लोकेसन टाइपको चाहियो कि यता बर्माको चाहियो।
हजुर।
सो त्यसको लागि ह्युज बजेट ह्युज छ, त्यही अनुसारको टिम लाग्छ, त्यो चाहिँ अलिक पछिलाई राख्नु पर्ला त्यो चाहिँ।
त्यो नभन्जेलसम्म तपाईँ निर्देशन नगर्ने भनेर रिजर्भ बस्नुभएको?
होइन, निर्देशन चाहिँ एसिस्टेन्टसम्म गर्न सक्छु। एसिस्ट मैले पनि एज अ प्रोड्युसर पनि म तपाईँको जस्तै लगानी गरेँ घरमा बस्दिनँ, यो सबै म्यानेजमेन्टदेखि हरेक गर्ने, इभन डिरेक्टरलाई गाइड गर्नेसम्म म गर्छु। यो भएन भनेर चाहिँ फेरि डिरेक्टरलाई प्रेसराइज
हेरेर जजमेन्ट गर्नुहुन्छ तपाईँले?
चाहिँ गर्दिनँ। डिरेक्टरलाई इभन अब होइन, अब थाहा भएकै कुरा हो, अब जुन हाम्रो टिममा हुनुहुन्थ्यो उहाँहरूलाई मैले प्रेसराइज चाहिँ गरेन।
तपाईँको त्यो प्यासन अनि पढाइ पनि चलचित्र क्षेत्रभित्र होइन, यो ठुलो पर्दामा नलागिकन तपाईँ किन डकुमेन्ट्रीतिर जानुभयो?
हजुर हजुर।
विदेशतिर लगेर फिल्म देखाउने अनि पैसा कमाउने भन्ने त्यो धन्दामा लाग्नुभयो कि नामका लागि लाग्नुभयो? नाम त ठुलो पर्दामै हुन्थ्यो होला।
तपाईँको अब के भन्नु, डकुमेन्ट्री मेरो फर्स्ट हो यो चाहिँ होइन। एउटा नगरपालिकाको लागि नि मैले गरेको थिएँ, त्यो चाहिँ उता अब सबैजनाले रिक्वेस्ट गर्नुभएको थियो ल भनेर, त्यसमा चाहिँ मैले हो, त्यसमा चाहिँ एज अ प्रोड्युसर मात्रै लगानीकर्ता चाहिँ भन्न मिल्छ, किनभने त्यसमा चाहिँ म बसेको थिइनँ। डिरेक्टर
नगरपालिकाको त नगरपालिकाले पैसा दिन्छ होला, तपाईँको आफ्नो लगानी त कसरी?
त्यो पैसा अहिलेसम्म अड्केको छ, पेन्डिङ छ, मेरो पैसै आएको छैन।
कुन नगरपालिका काम गर्नुभयो?
नाम यस्तो चाहिँ नखोलिदिउँ किनभने अब त्यो अनि फेरि नगरपालिकामा इभन रिक्वायरमेन्ट सबै पुगेको छ होइन, फ्रेन्डली हुनुहुन्छ उहाँको, जस्तै मेयरदेखि होइन, मेयर त अब म अङ्कलै भन्छु, उहाँ एकदमै नजिक हुनुहुन्छ, उहाँको स्टाफहरू जस्तै प्रायः मेरो रिलेटिभ्सदेखि लगायतका हुनुहुन्छ।
रिक्वायरमेन्ट पुऱ्याउनु भएन कि?
एक दुईजनाले अब ढिलो चाँडो सायद अब गरिदिनुहुन्छ होला।
कहिले बनेको थियो त्यो डकुमेन्ट्री चाहिँ?
डकुमेन्ट्री त बनाए पहिले थियो, डकुमेन्टेसनमा चाहिँ हाम्रो लेट भएको हो कि, डकुमेन्ट्री पहिले रेडी भएको, त्यसमा अझ अलिकति चेन्जेस गराउनु पर्ने छ, त्यो चाहिँ पछि पेमेन्ट आएपछि गरिदिनुहुन्छ कि जस्तो लाग्छ, हेरौँ पेमेन्ट आएपछि गर्छु।
त्यही भएर त तपाईँले रिक्वायरमेन्ट पुऱ्याउनु भएन होला।
अब त अहिले तुरुन्तै सबै गर्नु त सक्दिनँ।
अब तपाईँको यो पछिल्लो डकुमेन्ट्रीको कुरा गरौँ, the silence भन्ने, यसका बारेमा चाहिँ भन्नु न केही।
हजुर, The अनसाइलेन्स चाहिँ यो 4 महिलाको कथा हो। म अलिकति थोरै अगाडि गएँ, यो डकुमेन्ट्री बनाउनुभन्दा अगाडि म अर्को डकुमेन्ट्री बनाउने सोचमा थिएँ, डोल्पामा बहुपति प्रथाको थियो, मल्टी म्यारेज सिस्टम हुन्छ नि, जस्तै इभन के अरे महाभारतमा पनि, महाभारतमा चाहिँ यो के अरे द्रौपदीले चाहिँ 5जना पाण्डवसँग बिहे गरेको जस्तै टाइपको, त्यो चाहिँ तिबेटियन कल्चरबाट आएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। हजुर।
इभन इन्डियामा पनि छ, इन्डियाको हिमालयनतिर पनि त्यो डकुमेन्ट्री बनाउन हामी डोल्पा जान लागेको थियौँ।
हजुर।
अनि आजकल चाहिँ त्यो सिस्टम घट्दै घट्दै आएको छ अरे भनेपछि अब हामीलाई बहुपति प्रथामा चाहिँ जस्तै एकजना जस्तै दुईजना दाजुभाइ हुनुहुन्छ, अनि दुईजना दाजुभाइमा भाइले या दाइले चाहिँ अब एकजना महिला बिहे गरेर ल्याउनु भयो भने त्यो वाइफ चाहिँ दुवैजनाको लागि
के के छ त्यहाँभित्र चाहिँ? कति भयो तपाईँले निर्माण गर्नुभएको चाहिँ?
होइन। यो चाहिँ प्लानिङमा हामी सबै प्री प्रोडक्सन सकाएको थियौँ, प्रीको लागि I mean सकाएको भन्दा प्री लोकेसनमा पुगेनौँ, हामी बनाउन लागेको थियौँ। अनि हजुर
तपाईँलाई एउटा कुरो थाहा छ कि छैन, तपाईँले त्यो जुन तपाईँले शीर्षक बनाउनु भएको छ को हस्बेन्ड भन्ने फिल्म, त्यो डकुमेन्ट्री बनिसकेको छ, धेरै अन्तर्राष्ट्रिय अवार्डहरू चाहिँ पाइसकेको छ त्यसले,
हजुर हजुर
त्यो बारेमा थाहा छ कि छैन? तपाईँकै त्यही शीर्षकमा बनाएको छ, त्यही विषयवस्तुमा बनाएको छ।
थाहा छ मलाई, थाहा छ। अनि शीर्षक त टपिक त मैले त्यो राख्दिनँ, को हस्बेन्ड
को हस्बेन्ड तपाईँले जुन कथावस्तु को नाम गर्नुभयो त्यो कथावस्तुमा बनिसकेर अहिले यो कथावस्तु नौलो त होइन।
होइन, नौलो त कुनै लगभग प्राय भनौँ न होइन, अब फिल्म इन्डस्ट्रीमा नौलो त्यस्तो देख्न पाउनु भएको लगभग एउटा दुइटाभन्दा अरू छैन हेर्नु। अनि नौलो ल्याउनु खोजेन कि, त्यही कुरालाई अलिकति स्लाइटली थोरै अर्कोतिर मात्रै ल्याउनु खोजे हो।
त्यसकै त तपाईँलाई त्यसकै कपी गरे भनेर भन्दैन नि त, अनि आफ्नो क्रिएसन गर्न पर्ने।
कपी त हुँदै हुँदैन, अब कपी गरे भन्न मिल्दैन।
हजुर।
अब अहिले एउटा एकजना
तपाईँको फिल्मको कथा र डकुमेन्ट्रीमा त धेरै फरक कुरा हो नि त। डकुमेन्ट्री त नयाँ खोज्ने हो नि त, फिल्म त भलै मिल्ला।
अनि डकुमेन्ट्री उहाँले भन्नुभएको डकुमेन्ट्री, अहिले हजुरले भन्नुभएको डकुमेन्ट्री त्यो मलाई यो प्लानिङ हामीले बनाएपछि डिरेक्टरले पनि मलाई भन्नुभएको थियो दाइ यस्तो यस्तो छ। अनि मैले त्यो हेरेँ कहिलेको रहेछ भने 2018 लगभग 16-18 कहिलेको छ त्यस्तै अराउन्डको। अनि मैले होइन हजुरलाई त्यो डकुमेन्ट्रीको कुरा निस्क्यो, ल तपाईँलाई म एउटा कुरा भन्छु, यो डकुमेन्ट्री म आफैले पनि डिरेक्टरले नभनेसम्म थाहा थिएन, मैले चाहिँ रिसर्च गर्नुपर्ने कुरा हो छ छैन भनेर होइन।
हजुर।
तर स्टोरी मान्छेकै स्टोरी फरक हुन्छ नि त्यसमा त। उहाँ पहिला उहाँले गर्नुभएको अर्को महिलाको, मैले त्यही महिलाको गराएँ भने चाहिँ त्यही नै हो भन्न मिल्यो। फेरि तपाईँको स्टोरी छुट्टै छ, मेरो छुट्टै छ, के थाहा तपाईँको लाइफ।
तपाईँलाई त्यो स्टोरीमा बन्दै गर्दा जे जसरी भए पनि कथावस्तु त उस्तै उस्तै मिल्न आइहाल्छन् हेर्नु होइन।
हजुर, कथा बस्ती मिल्दैन, तपाईँको लाइफ नै छुट्टै।
त्यो भन्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय लेभलमा प्रतिस्पर्धा गर्ने ल्याकत राख्छ तपाईँको डकुमेन्ट्रीले?
अन्तर्राष्ट्रिय, हजुर म अन्तर्राष्ट्रियको कुरा अलिकति गरिदिन्छु। मैले यसलाई अन्तर्राष्ट्रियको लागि 6 महिना जति रिसर्च गरेँ फिल्म फेस्टिभलको कुरा। जुन फिल्म फेस्टिभल चाहिँ प्रायः डिरेक्टली हामीले फिल्म फ्री वेबाट चाहिँ त्यसमा फिल्महरू हालेर पठाउने हो फिल्म फेस्टिभलमा हो। त्यसमा चाहिँ हजुरले पठाउँदाखेरि पहिले कपी भएको फिल्म भन्दाखेरि के तपाईँले एदेखि जेडसम्म पुरै कपी हुनुपर्छ। रियल स्टोरीलाई त्यसलाई कपी इन्टरनेसनल्ली मान्दैनन्, इन्सपायर्ड भएको भन्छ कतिमा चाहिँ। अब इन्सपायर्ड भएको हुँदाखेरि चाहिँ अब नेपाली फिल्म इन्डियनबाटदेखि अब हलिउड बलिउडबाट टन्नै इन्सपायर्ड हुन्छन् होइन। अनि अब इन्डियन फिल्म त इन्डियन फिल्मकै कुरा गरिदिन्छु म। सोले हजुरले सुन्नु भएको छ नि, सोले फिल्म 1973 या 70 कतिको हो, के अरे यसको रमेश सिपी डिरेक्टर हुनुहुन्छ होइन, अब अमिताभ बच्चनहरूको फिल्म हो।
हजुर।
त्यो फिल्मको गीत इभन त्यो फिल्मको गीत मेहबुबा भन्ने चाहिँ एकदम पपुलर, इभन हामी पनि सुन्छौँ होइन, त्यो गीतमा झुम्छौँ। तर त्यो गीतधरि इरानियन सायद कुनको चाहिँ टर्की र इरानियन म्युजिकको कपी हो क्या त्यो, 1970s कुरा हो, इन्डियनले कपी गरेको, त्यो चाहिँ कपी भन्न मिल्छ, त्यस्तोलाई चाहिँ मिल्छ अलिकति।
हजुर।
अनि त्यो फिल्म पनि हलिउडबाटै इन्सपायर भएको हो। फेरि
होइन, डकुमेन्ट्री के का लागि हेर्ने?
डकुमेन्ट्री चाहिँ सायद
मनोरञ्जन लिनलाई त ठुलो फिल्म नै हेरिहाल्छन्।
हजुर होइन,
डकुमेन्ट्री खास इन्फर्मेसन लिनका लागि होइन।
हजुरलाई म एउटा चाहिँ भनिदिन्छु। अब हजुर अब अलरेडी इभन मिडियादेखि फिल्ममा नि अलिकति हजुरको एक्सपिरियन्सले हजुरलाई थाहा नै छ होइन। डकुमेन्ट्रीमा चाहिँ मेरो नै फिचर डकुमेन्ट्री हो, लगभग त्यही बजेटमा म अर्को एउटा ठिक्कको फिल्म पनि बनाउन सक्थेँ।
हजुर।
मैले चाहिँ डकुमेन्ट्रीतिर गएँ, डकुमेन्ट्रीले चाहिँ रिकग्निसन होइन, अवार्डहरू चाहिँ त्यसको लागि चाहिँ म मेन गएको हो खासमा चाहिँ।
हजुर।
अनि उमनकोलाई चाहिँ जुन उमन अब मैले बाफ्टा साफ्टा भनेको चाहिँ जुन चाहिँ हलिउडतिरलाई भन्छ, हलिउडतिरको जस्तै हाम्रो नेपालको चलचित्र के भन्छ अरे कलाकार सङ्घहरू जस्तै
तपाईँले यो अन्तर्राष्ट्रिय व्यापार हेरेर बनाइराख्नु भएको छ कि नेपाली बजार हेरेर चाहिँ बनाइराख्नु भएको छ यो डकुमेन्ट्री?
नेपालमा त प्लेटफर्मै छैन, इन्टरनेसनलै हो।
हजुर।
इन्टरनेसनलमा अलिकति लिङ्क राम्रो भएको भएर चाहिँ
नेपाली इमोसनलाई चाहिँ विदेशी बजारमा बेच्छु भन्ने तपाईँको त्यो दाउ हो?
नेपालमा त कहाँ भेज्ने, प्लेटफर्मै छैन। युट्युबमा हाले,
नेपाली इमोसन।
ओएसआर डिजिटलसँग एकचोटि कुरा गरेको थिएँ, उहाँको नाम मलाई आएन। अनि डकुमेन्ट्री त नगरौँ होला भन्नुभयो क्या उहाँले। नेपालमा प्लेटफर्मै छैन। मलाई चाहिँ कतिले मेसेज पनि भन्नुहुन्छ, दाइ तपाईँ जस्तो मान्छेले वेब सिरिज पनि बनाइदिनु भनेर नि भन्नुहुन्छ होइन। अब म त बनाउँछु नि, अब दर्शकहरूले हेर्नु पनि हुन्छ, रमाउनु पनि हुन्छ, त्यस्तो टाइपको फिल्म पनि म बनाउँछु। इन्डियन वेब सिरिज नजिकै जाउँ, नजिकको देशमा हामी चाइनिजभन्दा इन्डियन वेब सिरिज हेर्छौँ होइन, नजिक बलिउड छ अलिक वर्ल्डमा सेकेन्ड थर्डमै पर्छ होइन। अनि बलिउडमा जाँदाखेरि वेब सिरिज एकदमै राम्रो, फिल्मभन्दा राम्रो हुन्छन् होइन।
हजुर।
त्यो पनि कति इन्सपायर्डै भएको हुन्छन्, कपी नै हुन्छन् हेर्नु, कोरियनको लगायत अरूको कपी गर्छन्, तर त्यो राम्रो छ। उनीहरूसँग प्लेटफर्म पनि छ, नेटफ्लिक्स भयो होइन, ओटिटी प्लेटफर्ममा भनौँ न, प्राइम भयो, जियो लगायतका हुलु के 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 छन् होइन। त्यो भयो। नेपालमा छँदै छैन। नेपाली फिल्म धरि किन्दैनन् कि, उनीहरूले लाँदैनन्। तपाईँको नेपालको प्राय फिल्महरू उनीहरूले कि फ्रीमा लान खोज्छन्, किन्दैनन्।
हजुर।
नेपालमा प्लेटफर्म नभएपछि
तपाईँले कतिवटा डकुमेन्ट्री बनाउनु भयो अहिलेसम्म?
डकुमेन्ट्री त फिचर डकुमेन्ट्री यो मेरो फर्स्ट नै हो। यो
कति लगानी गर्नुभयो अहिलेसम्म?
लगानी त कति भयो, 60-70 त्यस्तै अराउन्ड भयो होला टोटल सबै। यो इभन मार्केटिङ, अहिले मार्केटिङमा चाहिँ अलिअलि गरेको, जे जति गरेँ भनौँ न, अब सबैको कानमा त परेन होला, आँखा पोस्टरदेखि फिल्महरू त परेको छैन, अझै कमी कमजोरी छ, त्यसलाई चाहिँ
के अरे पब्लिसिटी चाहिँ कहाँ गर्नुभयो त? हामी यही सेक्टरमा काम गरेको मान्छेलाई पनि तपाईँका फिल्मका बारेमा थाहा छैन होइन?
थाहा छैन, कसैलाई पनि थाहा छैन।
कहाँ कहाँ खर्च गर्नुभयो?
यसमा चाहिँ कहाँ खर्च गरेँ, अब सायद फिल्ममै गरेँ। मेन कुरो ल्याक नै मार्केटिङमा भयो मेरो चाहिँ। मार्केटिङ जस्तो इम्पोर्टेन्ट फिल्मलाई केही पनि छैन। तपाईँले जस्तै 3 करोड ल 3 करोडै भनौँ न, 3 करोडमा तपाईँले 1.5 करोड या 2 करोडमा फिल्म सकाउनु भयो भने 1 देखि 1.5 करोड हजुरले मार्केटिङलाई छुट्याउनु। 3 करोडमा 1.5मा या 2मा बनाएको छ भने 1 करोड जति मार्केटिङ।
तपाईँले कति छुट्याउनु भयो त?
अब भने त प्राइभेटली
अब पर्सि तपाईँको प्रिमियर छ, प्रख्यात व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
यो खबर दर्शकमाझ केही नभए पनि हेर्न नआए पनि दर्शकमाझ पुर्याउनलाई चाहिँ कति खर्च गर्नुभयो?
पुऱ्याउनलाई अझै गरेको छैन, किनकि व्यक्तिगत होइन, इभन स्पोन्सरसिप लिनु पनि गाह्रो छ नेपालमा त, हात जोड्नुपर्ने। हाम्रो स्पोन्सरसिप चाहिँ मेरो साथी हुनुहुन्थ्यो एनआइसीमा, अनि उहाँले रिकमेन्ड गरेर एनआइसीबाट चाहिँ त्यो पब्लिसिटीमा
होइन, मैले पब्लिसिटीको कुरा गरेँ। तपाईँले यत्रो डिजिटल मार्केटिङका बारेमा थाहा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय फिल्मका पोलिसीका बारेमा पनि तपाईँ बयान गरिराख्नु भएको छ, हामी अफ the रेकर्डमा पनि कुरा गरिरहनु भएको छ होइन। यो पब्लिसिटी यत्रो चाहिन्छ भन्ने बुझेको प्रड्युसरले किन लोभ गरेको त नि पब्लिसिटीलाई?
प्रोड्युसरसँगै पैसा छैन, कहाँबाट गर्ने होइन? लगानी भइभरको हामीले प्रोडक्टिभ फिल्म निकाल्नमा सक्यो नि त हाम्रो। अनि नेपाली लगानीकर्ताले जो चाहिँ पहिलेदेखि इन्भल्भ हुनुभएको छ, जे जस्तो छ फिल्महरू बनाउनु भएको छ, उहाँहरूले विश्वास गर्छन्। तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, उदाहरणको लागि एकदम खतरा हुनुहुन्छ होइन, तपाईँले अस्कर नै जित्न सक्नुहुन्छ ल, त्यस्तो दामी फिल्म बनाउन सक्नुहुन्छ तपाईँ।
हजुर।
अब त्यस्तो बनाउँदा बनाउँदै पनि तपाईँसँग ट्यालेन्ट हुँदा हुँदैन तपाईँलाई एक रुपियाँ पनि विश्वास गर्दैनन् कि अब लाखौँ करोडौँमा एक दुईजनाले एकजनाले गर्न सक्ला, त्यो रेयर केसमा होइन, नत्र अब तपाईँलाई विश्वासै
फिल्म बनाइसक्दा तपाईँलाई पनि त्यो टिमले चाहिँ विश्वास गर्न छोडेको, अनि मिडियालाई गर्ने खर्च चाहिँ सिद्धि भन्न खोज्नु भयो।
हो। यहाँ चाहिँ हजुर हजुर हजुर, मेरो फिल्ममै सकेको, रियलमै फिल्ममै सकेको। मैले मार्केटिङलाई सोचिनँ, किनभने डकुमेन्ट्रीको म इन्टरनेसनलै लान्छु, नेपाल ल्याउने मेरो प्लान नै थिएन। तर अहिले चाहिँ के भयो भने नेपाल त हाम्रो अब जन्मथलो, नेपाल त हुनै चाहियो नि भविष्यमा, जहाँबाट दुःख गरे नि लास्टमा दुःख पाएँ या दुःख गरे नि आउने आफ्नो देश नै हो, आफ्नो देशलाई नै बनाउनुपर्छ।
हजुर, तपाईँ आफ्नै देशले नचिनेको मान्छेलाई विदेशले चिन्छ भनेर आशा राख्नु पनि त मूर्खता होला नि।
आशा राख्नु भन्दा नि अब चिन्ने जतिले छ, अझै कनेक्सन बनाइ नै रहेको छु। कनेक्सन बनाउनलाई विदेशमा चाहिँ नेपालमा जस्तो पैसा चाहिँदैन, ट्यालेन्ट भए पुग्छ। जुन चाहिँ अघि फिल्म फेस्टिभलको कुरा भयो नि, फिल्म फेस्टिभलमा रिकगनाइज हाम्रो लगभग 12वटामा भएको छ, युएस र उसमा।
हजुर, यो फिल्ममा चाहिँ तपाईँले ट्यालेन्टका कुरा गरिरहनु भएको छ, विदेशी त्यो बजारसँग तुलना गर्छु, ट्यालेन्ट चाहिँ निर्माता हुनुपर्ने रहेछ कि निर्देशक हुनुपर्ने रहेछ त?
फिल्म फेस्टिभलमै तपाईँको फिल्म फेस्टिभलमा नाम आउँदाखेरि चाहिँ डिरेक्टरको आउँछ, आउनु चाहिँ
अनि
निर्देशकको आउँछ, निर्माताको चाहिँ आउँदैन।
हजुर।
तर मलाई चाहिँ नाम नभएर चाहिँ यस्तो हो नि, अहिलेसम्म I mean बाँचेकै छु, ठिक्कको गर्न सकेकै छु विदाउट मिडियाको नै होइन। तर अब चाहिँ मलाई कस्तो हो भने मैले कति फ्रस्ट्रेटेड नेपाली कलाकारहरू देखाएको छु। अब मसँग राम्रो बजेट भयो भने चाहिँ म उहाँहरूलाई नै लिएर आएर ट्यालेन्टेड हुनुहुन्छ, मैले धेरै ट्यालेन्ट देखाएको छु कि।
बजेट चाहिँ तपाईँको आफ्नै आम्दानीको स्रोत हुन्छ कि जुटाउनुहुन्छ साथीभाइसँग?
हजुर, अब मेरो साइड बिजनेसहरू पनि छ हेर्नु, मैले आफैले बिजनेस गरेको छु। जस्तै मैले बिजनेस गरेँ भने सबैलाई सुनाउनु त पर्दैन, फेरि खुट्टा तान्ने प्रवृत्ति नेपालमा धेरै छ, आफन्त लगायतदेखि सबैजनाको होइन, नगर्दा पनि ब्याकबाइटिङ हुन्छ, फेरि बढी ब्याकबाइटिङ त्यही त तपाईँ खुट्टा तान्ने प्रवृत्ति भनौँ न, गरेपछि पनि
हजुर। भनेपछि आफ्नो व्यवसायलाई लुकाउन चाहनुहुन्छ।
होइन किन किन फेरि अब दोस्रो नम्बर गरेर त हिँडेको छैन, बट त्यस्तो चाहिँ गर्नुपर्ने रहेछ भन्ने लाग्यो।
हजुर।
किनभने पैसाको सुखै दुःखै हुँदैन, अथाह फिल्म बनाइन्थ्यो कि म
यो फिल्म लगानी गर्ने प्रोड्युसर ब्याकमा पनि हुनुहुन्छ होला, तपाईँदेखि बाहेक कतिजना हुनुहुन्छ?
को प्रोड्युसर हुनुहुन्छ, ग्रान्डफादरमा चाहिँ दुईजना हुनुहुन्थ्यो, एकजना हुनुहुन्छ। उहाँको इभन अझ उहाँको फिल्म भन्दा भन्दै मलाई प्रेसर आएको भएर मैले अझ उहाँको पेमेन्ट पनि गरिदिएको छु। उहाँहरूले फिल्मको बारेमै बुझ्नै नहुने कि, अब जस्तै धैर्यता गर्नै नजान्ने, फिल्ममा त 5 वर्ष पनि लाग्छ नि त।
हजुर। हजुर।
अनि त्यो भएको भएर आधी जति पेमेन्ट गरिदिइसकेको छु, आधी चाहिँ बाँकी छ उहाँको सायद। अब
यो डकुमेन्ट्री बनाउने, फिल्म बनाउने भनेको चाहिँ प्रड्युसरहरू एउटा के भन्ने गरिया छ भने देखिया छ भने भन्छन् होइन, एउटा कि त कालो धनलाई सेतो बनाउन चलचित्र क्षेत्रमा आउँछन्, कि त होइन भने तपाईँहरू जस्तै डकुमेन्ट्री बनाउने र विदेशमा चाहिँ नेपालीहरू निर्यात गर्ने, विदेशमा डकुमेन्ट्री देखाउने भन्ने नेपालीहरू लाने, टक्क त्यहाँ छोडेर आउने, आफू पैसा कमाउने धन्दा बनाएका छन् चलचित्रकर्मीले भन्ने एउटा आरोप छ।
हजुर विदेशमा निर्यात, हजुर हजुर,
के लाग्छ तपाईँलाई?
त्यो त अब आफ्नो आफ्नो कुरा हेर्नु। अब मैले त लाइभ देखाएको छैन, तर मलाई पनि अफर चाहिँ धेरै इभन अहिले पनि आउँछ, नआउने चाहिँ होइन, यस्तो यस्तो भनेर, जस्तै यस्तो गर्दै उस्तो गर्दै भनेर। अब नेपालमा बस्न चाहिँ कसलाई मन छ भन्ने कुरा हो। अब म आनन्दले यहाँ अहिले यसरी बसेको छु हजुरसँग इन्टरभ्यूमा होइन।
हजुर।
अब के अरे मैले चाहिँ के अरे भनौँ न एसीमा बसेर अब जो चाहिँ त्यो घाममा टन्टलापुर घाममा दुःख गरिरहनु भएको उहाँको पीडा बुझ्दिनँ कि, साँच्चै कुरा भनिदिउँला, भन्न त भनिदिउँला होइन, यस्तो उस्तो।
हजुर।
इभन डकुमेन्ट्रीमै बनाएको उहाँहरूको पीडा मैले भोगेको छैन। सबैको आफ्नो आफ्नो स्ट्रगल हुन्छ। विदेशमा नेपालमा तपाईँ र हामी राम्रो अर्निङ गर्छौँ होइन, अब 6 लेयरको इन्कम कमाउँछौँ गर्छौँ।
हजुर।
अनि अस्ति म बाहिरबाट आउँदाखेरि एकजना भाइले भन्नुभयो, इभन अहिले कति 12-15 हजार 18 हजार कति त्यति स्यालेरी भन्दा नि मुनि, बेसिक स्यालेरी त्योभन्दा मुनि हो पनि काम गरिरहेको छन् भन्दै थियो क्या मान्छेले। अब तपाईँ भन्नु न, अब विदेशसँग कम्पेयर त गर्न मिल्दैन होइन, अब हाम्रो अन्डर डेभलपमै छ, तर त्यो पैसामा गर्ने चाहिँ के भने विदेश पलायन जसलाई पनि हुनु मन छ क्या।
हजुर।
मैले विदेशमा त भन्न भने नेपालले म जान्न बरु जे काम भयो भने दिनु पनि देखाएको छु मैले। त्यस्तोमा चाहिँ कुनै कुनै कुरा त ठिक पनि गरिदिनु भएको छ उहाँहरूले जस्तो लाग्छ। जुन फेरि मेन
तपाईँहरूको चाहिँ त्यो सोच छ कि छैन?
मेरो चाहिँ अब मेरो हुनलाई मेन प्रोफाइल, मेरो प्रोफाइल फर्स्ट प्रोफाइल हेर्छ उनीहरूले चाहिँ, यतिकै एम्बेसीले दिँदैन, तर सपोर्टिङ डकुमेन्ट हरेक कुराहरू यताउता भयो भने चाहिँ हुन्छ।
यो डकुमेन्ट्री लाने बेलामा? हजुर।
यदि त्यसरी लगाएर टन्न कमाएको भए त अहिले आएर म यसरी मिडियामा आउने नै थिएन होला साँच्ची। किनभने
एउटा भर्खर बनाउनु भएको छ, लान त बाँकी नै छ नि त।
विदेशमा अब पर्सि अस्ट्रेलिया त म एक्लै जान्छु, अस्ट्रेलिया त अस्ति पनि म एक्लै गएर आएको हो।
मान्छे लाने योजना छ कि छैन? अफर आएको छ कि आएको छैन लैदिए भन्ने चाहिँ?
अब सायद त्यस्तो त छैन, अब नर्मल्ली अब आफ्नो घर परिवारलाई चाहिँ सायद इजी गराउन त सकिन्छ त्यसरी त।
कोही आए म पैसा दिन्छु ल मलाई पनि तेरो टिम बनाएर लैदिए भन्यो भने?
ल्याउनु न त्यो ल्याउनु, 1-2 करोड लिनु भने म यहाँ फिल्म बनाउँछु, हुन्छ, सबैको लाइफ बन्छ, भइहाल्यो नि त्यसो भए त। त्यस्तो काम इलिगली चाहिँ नगर्दा राम्रो, बरु मुभीमै इन्भल्भ भएर बरु त्यस्तो राम्रो उहाँहरूले राख्नुहुन्छ भने चाहिँ फिल्ममै एक दुईवटा प्रोजेक्ट आनन्दले गर्नु, त्यो फिल्मले रियलमै गर्दाखेरि इभन ल केही पर्दैन। हजुरलाई यो कुरामा म एउटा दिन्छु, म एकचोटि यसमा चाहिँ एउटा तर्क दिन्छु। जस्तै के अरे पहिला पहिलाको म सानै हुँदाखेरि कलाकारदेखि निर्माताहरू अमेरिका बस्नुभयो भने होइन, उहाँहरू त्यो फिल्म उहाँ अमेरिका बस्नुभन्दा नेपाल छाड्नु भयो नि त, रातारात छोड्छ, इन्स्ट्यान्टली छाड्नु हो होइन, मेन्टालिटी त घुमिफिरी त्यही नै हो।
हजुर।
अब कसैले दिए नदिए, पैसा लिएर गए नलिए आफ्नो ठाउँमा, तर उहाँहरू आफै गरेर पनि बस्नु भएको छ, लिएर जानुभयो भयो भने थाहा छैन।
हजुर।
त्यो बेलामा के अरे तपाईँको अब त्यसलाई के भन्ने, अब तपाईँको राइट र रङ के भन्ने, उहाँहरू आफ्नो अलिकति के भनौँ लाइफमा के गरौँ अलिकति कम हो, किनभने फर्स्ट क्लास फ्यामिलीबाट त प्रायः हुनुहुन्थेन, त्यसरी रातारात बस्नुपर्ने मान्छे फर्स्ट क्लासबाट हुँदैन, दुःख गर्नुपर्ने नै हुन्छ, पैसा जुटाउनु पर्ने हुन्छ। इभन काठमाडौँमै भाडामा बस्नु भएको थियो होला कति, हरेक रेन्टदेखि सबै तिर्नु पर्थ्यो उहाँको। अनि उहाँको लाइफ चाहिँ, अनि उहाँ अमेरिका बस्दिनु भयो, सुटिङको लागि जानुभयो या फिल्मको लागि जानुभयो, बस्नुभयो। अनि त्यो बसिसकेपछि त्यसलाई अब उहाँलाई त पाल्नु छ नि त, परिवार पाल्नु छ, सबै छ। अब उहाँलाई राइट भन्ने कि रङ भन्ने ल?
भनेपछि यस्तो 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 दया माया भएको मान्छे होइन, यहाँबाट पैसा कमाइन्छ भन्ने थाहा भएको मान्छे तपाईँले पनि मान्छे लानलाई एग्री हुने सक्ने सम्भावना चाहिँ रह्यो, पोजिटिभली लिने मान्छेले त।
हजुर होइन होइन, म अहिलेलाई त सब मेन कुरा मेरो तपाईँको यस्तो यस्तो यो थर्ड मार्केटबाट पैसा नलिँदै राम्रो हुन्छ। किनभने के अरे पहिला पहिला चाहिँ आएको थियो होइन, सत्य कुरा, जुन बेलामा मेरो प्रोफाइल त्यस्तो थिएन।
हजुर।
इभन अहिले नि त के छ, मान्छेलाई प्रोफाइल भनेको त अब के हो त, मान्छेलाई प्रोफाइल कस्तो I mean portray गर्ने चाहिँ थाहा छैन। लगभग बिस्तारै कनेक्सन छ, तर तपाईँ जुन म अब अपलिफ्ट हुन्छु नि त्यो पोजिसनमा, त्यसमा तपाईँको रिलेटिभ्स पनि वरपर हुँदैन होला सायद क्या। त्यो काममा फिल्मले काममा यति बिजी बनाउँछ कि अनि मलाई चाहिँ क्वालिटी दिँदा चाहिँ राम्रो जस्तो लाग्छ फिल्मलाई चाहिँ, क्वान्टिटी भन्दा नि। नेपाली फिल्म सुटिङ हुन्छ युरोपमा,
यो लगानी फिर्ता गर्ने आधारहरू चाहिँ के के छन् तपाईँको अहिले जुन लगानी गर्नुभएको छ लगभग 60-70 लाख?
तपाईँले राम्रो फिल्म बनाउनु भयो भने सायद आफै जस्तै अब अस्ति
ती अरू फिल्मका कुरा गरिनँ मैले, अहिले तपाईँले बनाएको डकुमेन्ट्रीको चाहिँ रिटर्न ब्याक कसरी लिनुहुन्छ?
डकुमेन्ट्रीको चाहिँ डकुमेन्ट्रीकै कुरा गरौँ ल। अब मान्छे अघि तपाईँले हजुरले विदेश लग्ने भन्नुभयो होइन, विदेश लग्नै पर्दैन, तपाईँले एनआरएन ग्रुपहरू हुनुहुन्छ उहाँ विदेशमा होइन, त्यो ग्रुपमा त्यो ग्रुपहरूदेखि डिस्ट्रिब्युटर हुनुहुन्छ, नेपाली डिस्ट्रिब्युटरहरू, उहाँहरूले नेपालमा पनि रिकगनाइज सबैले हेर भनेको डकुमेन्ट्री, त्यो फिल्म हेर्दाखेरि उहाँहरूले डिस्ट्रिब्युसनमा 10 लाख 15 लाख 20 लाख जति पनि पे गर्नुहुन्छ होइन, आफ्नो आफ्नो रेन्जको।
हजुर।
जस्तै कुनैलाई चाहिँ 35 25, अस्ति कुन चाहिँ फिल्म थियो नाम होइन, 25 लाख भनेको थियो अस्ट्रेलियामै, म जानुभन्दा अगाडि नै त्यहाँ डिस्ट्रिब्युट भएको थियो।
अब डिस्ट्रिब्युटरले त्यतिमा लिनुभयो होइन त्यो फिल्म।
हजुर।
अब प्रत्येक कन्ट्रीमा अब एनआरएन ग्रुपहरू हुनुहुन्छ, अब प्रत्येकले लिँदा 1 करोडको फिल्म छ, अब 20वटा देशमा चाहिँ 10-10 लाखमै गयो अरे होइन फिल्म, नर्मल्ली भनौँ न
20वटा देशमा जान्छ।
जान्छ। किनभने एनआरएन ग्रुप त नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहीँ सायद बनाउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब एक्ज्याक्ट चाहिँ थाहा छैन मलाई होइन, एक्ज्याक्ट सर्वे गरेर चाहिँ यति उति चाहिँ थाहा छैन। जस्तै क्यानाडा भयो, युएस भयो होइन, युके अनि युरोप लगायतको देशमा, अनि अस्ट्रेलिया भयो, त्यहीँ भन्नु न। अनि त्यहाँ जाँदाखेरि 1 करोडको फिल्म 20वटामा जाँदाखेरि 10-10 लाखको दरले 2 करोड उठ्यो भनेपछि त त्यो त प्रोफिटै भयो।
यो कुराकानी सँगसँगै अब स्टार टाइम्सको समय लगभग सकिन लागेको छ।
हजुर हजुर।
हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई के भयो अब फिल्म रिलेटेड भनौँ कि मेरो अब जस नेपाली फिल्म इन्डस्ट्री म त फ्रस्ट्रेटेड भइसकेको छु होइन, अनि जे इच्छा छ त्यही गर्नु हुन्छ, म त केही पनि भन्दिनँ अरू त्यस्तो।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो चलचित्र निर्माता निर्देशक प्रमोद लामिछाने। उहाँसँगको कुराकानी सँगसँगै आजका लागि स्टार टाइमबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छु। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।